छैटौँ तहको तयारी गर्दाखेरि अब यसमा विषयगत मल्टिपल चोइस क्वेसन आउँदैन, 10 मार्क्सको 10 नम्बर गोटाको क्वेसन आउँछ फर्स्ट पेपरमा पनि सेकेन्ड पेपरमा पनि। त्यही भएर 10 मार्क्सको क्वेसनमा कति लेख्ने, विषयवस्तुमा कतिसम्मको गहिराईमा बुझ्ने, कर्मचारी सञ्चय कोष र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी अहिलेको वर्तमान अवस्था कस्तो छ, रियल सेक्टरसँग जोडेर थ्योरिटिकल नलेजलाई कसरी टाइअप गर्ने, कसरी लिङ्केज गर्ने र लिङ्किङ गरेर कसरी एक्सपिरियन्स्ड आन्सर, एक्जाम्पल सहितको आन्सर र इफेक्टिभ आन्सर राइटिङ गर्ने, यो खालको छलफल चाहिँ हामी कक्षामा गर्छौँ। नेपाली मिडियममा पनि नोट पाउनुहुन्छ, इङ्ग्लिस मिडियममा पनि नोट पाउनुहुन्छ। क्लास हामीले बोल्दाखेरि नेपाली मिडियममा र लेख्दाखेरि नेपाली र अङ्ग्रेजी दुईटै भाषामा लेख्छौँ। यहाँले तयारी पनि नेपालीमा र अङ्ग्रेजीमा जुनमा पनि तयारी गर्न सक्नुहुन्छ। कुनै एउटा क्वेसन नेपालीमा र कुनै अर्को क्वेसन अङ्ग्रेजीमा पनि गर्न सक्नुहुन्छ। कर्मचारी सञ्चय कोषको सेवा सुविधाको दृष्टिकोणले, यसको पोस्टिङको दृष्टिकोणले वा यहाँको वृद्धि विकास।